गाइस हामी कता छौँ सर भनिदिनु त?
फुटुङको नागपोखरीमा छ
नागपोखरी एकदम रूपले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। हामी आज फुटुङको नागपोखरीको यसो भ्रमण र फुटुङको आसपासको क्षेत्रमा के छ त, हो कि होइन सर? विशेष यहाँको एकदम रूपले म पनि यहाँ पहिलोचोटि हो नि सर, तपाईँ यहाँको रैथाने हो बरु अलिकति रैथाने भन्दा पनि कहीँनिर
भन्न सर। होइन, त्यहाँ उता उहाँहरू सरहरू सोध्नु सर, त्यहाँ एकदम यहाँको बारेमा म पनि नयाँ हो।
हामी नयाँ भयो, अरू कोही छ भने हामीले नयाँ भयो भने हामीले नयाँ अवलोकन पाउन सक्छौँ नि सर। अब हामी विशेष विशेष ठाउँमा केही समयमा एक झल्को एक पाइला कुन ठाउँमा टेक्ने हो त्यो ठाउँमा हामी विचार गरेर हेरेर जान्छौँ।
मैले पनि यहाँ आएको थिएन अघि सुरुमा।
आउनु भएको थिएन?
नागपोखरी फुटुङ भन्ने बित्तिकै मेरो कोठा यहाँ पारिपट्टि हो।
ए पारिपट्टि यसकै
यहाँ पहिला भाइको रुम यहाँ तलपट्टि थियो।
ए
यहाँ आउँदाखेरि यहाँ नजिकै होला भनेर यहाँबाट छिरेको।
अँ अँ
नागपोखरी आएर यहाँबाट नजिकै पर्छ भनेर आउँदाखेरि ट्याक्कै यहाँ सोद्धाखेरि नागपोखरी भन्ने थाहा पाएँ। म यहाँबाटै एकचोटि यहाँ बसेर एक फोनको मारेर गएको थिएँ।
ए ए त्यसो भएपछि सरले एक फनको कुन समयको उसमा हानिसक्नु भएको छ भनेपछि पुनः उहाँलाई ताजगी हो भने अहिले हामीलाई धुलो उडाएर धुलोले केले लिएर आयो, के लिएर आयो, आँखा नै बन्द गरेर आएको छ। हामी अलिकति यसको कतातिरको सेरोफेरोमा निस्क्यौँ के सर, अलिकति मिलाएर
म सोधै गएर जाने हो। अब तपाईँको
यतातिर ऊ त्यहाँ डाँडो देखिरहेको छ सर, के हो त्यो? ऊ त्यहाँ देख्नु न रातो आएको,
त्यो पनि मलाई थाहा भएन।
अलिकति मिलाएर अलिकति डाँडोतिर निस्क्यौँ। त्यसपछि हामी फुटुङको एउटा हुन्छ नि त, म त्यस्तो ठाउँमा आफ्नो फुटलाई राखेको थिएँ, खुट्टालाई टेकाएको थिएँ भन्ने एउटा हुन्छ नि त पच्चिहान, हामी त्यो गर्छौँ। यहाँतिर देख्न सक्नुहुन्छ यो नागपोखरीको एकदम रूपले ऊ छ। अनि बाँकी हामी यतातिर काम विविध देख्न सक्छौँ संरचना जसले चाहिँ यहाँको ओहो यहाँ पनि रहेछ नि सर है। अनि म विशेष रूपले यतातिर यो फुटुङको क्षेत्रमा पहिलोचोटि आउँदाखेरि
यो झोलाभित्र के ल्याउनु भएको छ? बम
यो झोलामा अलिकति के छ भने कपडाहरू छन् के सर मेरो,
गरौँ एकदम। यो
मैले यसो मिलाएर मिलाएर ल्याउनु पर्यो नि त झोलामा, झोला खाली लिएर त भएन नि त सर। हामी त्यस्तोमा छैनौँ सर अहिले, एकदम रूपले हामी युवा हो, सिङ्गल बस्छौँ अहिले।
यस्तो गरौँ न सर, नयाँ कन्टेन्ट
हामी देख्न सक्छौँ यो मन्दिर पनि छ यहाँनिर, विविध चिजहरू छन् यतातिर। के छ भने फुटुङलाई मैले के भन्छु भने अहिले नयाँ संसार भन्छु मेरो लागि, मैले यस्तो होला भन्ने सोचेको थिइनँ। बाँकी चिजहरू हामी देख्न सक्छौँ के छ कस्तो छ, ठाउँ अनुसार विविध फरक आउन सक्छन्। कस्तो सर हो कि यहाँको के कस्तो चलिरहेछ, परतिर बाँसको घारीले छुट्टै हावा फैलाइरहेको छ, यतातिर यो घारीबाटै निस्क्यौँ
छैन सर, जाने बाटो छैन यहाँबाट। तपाईँ जहाँ गाडी भइजाने भयो
नआउने यतातिर सर। ल ठिक छ, हामी अगाडि बढ्छौँ, अगाडिको हाम्रो यात्रा अझ जारी छ, त्यो विषयमा कुनै रूपले हामी बाँकी राख्दैनौँ। यो गल्लीहरू हामी भित्र जाँदैछौँ।
के राखेर कुरै भएन।
हावाले आज उडाइरहेको छ क्या एकदम रूपले। त्यस क्रमले आफू यहाँ गुम्बा रहेछ देख्न सक्नुहुन्छ। ठाउँमा ठाउँ ठाउँमा एउटा हुन्छ नि त देवीत्वप्रति श्रद्धा झुक्किरहेको छ। यहाँ के साह्रो हावा चलेको हो लास्टै। यो देख्न सक्नुहुन्छ यतातिरको भित्री परिवेश हामी यहाँबाट सुरुवात गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँतिरको हामी यो डाँडोको फेदीतिर जाँदैछौँ कि सर कतातिर जाँदैछौँ भन्नु त?
अब यो मलाई थाहा छैन, तपाईँ कता लाग्नुहुन्छ वहीँ जाने।
हामी जाँदैछौँ। यो विषयमा कुनै कसुर बाँकी रहँदैन हाम्रो पाइलाले भ्याएसम्म, होइन सर? यस ओ ओ ओ ओ यो हावा आफैमा एउटा यस्तो उग्रपनामा आइरहेको छ, हामीलाई नै उडाउला जस्तो छ। उडाइदिएको भए त सहज हुन्थ्यो, हामी छिटो पुग्थ्यौँ डाँडोमा, तर काहीँ चोटपटक लगायो भने चाहिँ अस्पतालमा हाम्रो स्थान सुरक्षित छ, होइन सर? हामी चाहँदैनौँ त्यतिसम्म गर्न यसमा। यस हामी जाँदैछौँ, यसमा कुनै उ छैन। यो फुटुङ माध्यमिक विद्यालयको हामी वरैपट्टि छौँ। कसो सर? विथ न्यू
मिलाएर बाजा
के मिलाउनुहुन्छ सर? बाजा?
लिन आयो राजा,
यस, हामी मिलाएर बाजा कसको खोजीमा हो सर?
मिलाएर बाजा लिन आयो राजा, तपाईँको लागि।
बाजा कसको लागि बजाएर जाँदैछ हामी? को मिला मेरो लागि बाजा बोलाउनुहुन्छ सर। यहाँ हामी चाहिँ बाजा भन्दा पनि अब हामी धेरै चिजहरू बोलाउँछौँ बिस्तारै रूपले। ठाउँले हामीलाई बोलाइरहेको छ अहिले, खैर केही छैन, हामी जाँदैछौँ। र यो जाने क्रम आफैमा यो घामले ऊ माथिका डाँडाहरूलाई चाहिँ यसरी रूपले चाहिँ आफ्नो सुक्खापनलाई प्रदर्शन गरिरहेका छन् नि, त्यसले हामीमा पनि सुक्खापन छ भन्ने चिजमा चाहिँ पक्कै पनि एउटा सङ्केत दिँदाखेरि हामी त्यहाँ पुग्दैछौँ। र यो माध्यमिक विद्यालयको परिसरभन्दा बाहिरतिर हामी आफ्नो पाइलालाई यतातिर लगिरहेका छौँ। कस्तो सर? यस, यो विषयमा बहिनीहरूले के हेर्दैछन् यसरी?
चौतारतिर हेरौँ।
तलतिर जाने। ल, हामी यो जिम हलतिर पुग्दैछौँ। कस्तो सर? यहाँ हावाले यसरी माता हान्यो कि सर? अब यस, हामी यतातिरको जिम हलमा आज के नयाँ जिम गर्दैछ सर? आउनु त, उहाँ सर पनि हुनुहुन्छ। आफू यहाँ देख्न सक्नुहुन्छ हावा यसरी चलिरहेको छ नि, त्यसले चाहिँ ओहो निकै साह्रो रूपले हावा चलेको सर।
के को लागि हुन्छ यो? के को लागि हो यो?
यो एक समय केहीको लागि होला, तर अहिले यो आफ्नो अवस्थाले चाहिँ यसलाई गम्भीर रूपले आराम गर्न भनिरहेको छ भन्ने चिजहरू हामी बुझ्छौँ। र यहाँनिर ल ल ल त्यहाँ हामी बसौँ त सर, के छ? ल आउनु नि त, हामी एकचोटि यो खेल्ने गरौँ। ल बस्दिनु। ल सर र मेरो के हो भने यो हो के हो भन्ने चिजमा चाहिँ हामी देख्न सक्छौँ त्यहाँबाट। र ल सरको र मेरो ओहो के छ सर, के एक्सर्साइज भइरहेको छ यसले भनिदिनु त नयाँ कुरो।
अहिले यहाँ खुट्टाको
मसाज गर्दै हुनुहुन्छ, हामी मसाज गर्दैछौँ, यो विषयमा कुनै उ छैन। हामी प्रष्ट रूपले हाम्रो के को मसाज हुँदैछ सर? यो के हो कमेन्टमा भनिदिनु होला, हामीलाई पनि थाहा छैन, तर खुट्टाको पक्कै पनि तन्काइ चाहिँ भइरहेछ है यसले भन्ने चिजमा हामी स्पष्ट छौँ त्यो कुरामा। उहाँ सरले आफ्नो एउटा जिम हल जसरी आफ्नो हातहरूलाई उचाउँदै हुनुहुन्छ, उचाइदिनु हातलाई माथि। ल ल उहाँको बल हामी प्रदर्शन भएको देख्न सक्छौँ र यहाँतिरबाट हामी त्यस्ता भ्युज पनि देख्न सक्छौँ भन्ने चिजहरूमा चाहिँ हामीले बाँकी राख्नु भएन आफूलाई। म चाहिँ निकै रूपले तल बसेको छु, माथि उठ्ने मलाई आफू यो हावाले छ नि आज उडाइरहेको छ के, उडाइरहेको छ, आफू उड्नै पर्दैन अहिले। यतातिरको यो दिउँसोको हावा होइन र सर? त्यहाँ देख्न सक्नुहुन्छ पातहरू हल्लिएको, यति रूपले हावा चलिरहेछ कि हामी यो हावाले हामीलाई त्यो रूपले उडाइरहेको छ। अब यतातिरबाट मैले यो खेलिसकेपछि अब म खेल्न चाहन्छु, अब म यो हातको एक्सर्साइज निश्चित रूपले गर्न चाहन्छु भन्ने चिजमा चाहिँ अब कसुर बाँकी राख्दिनँ म। ओहो कसरी हो भइ नै रहेको छैन त सर, के हो भने बिग्रेको हो के हो यो? यो बिग्रेको रहेछ भन्ने चिजमा हामीले ए नबिग्रेकै रहेछ, मैले बिग्रेको बनाइरहेको रहेछु। कारण हो यहाँ मैले माथि उठाउन नसक्नु यसलाई। ओ ओ ओ भन्ने चिजमा चाहिँ अब ओहो झन्डै मलाई यसले हान्न सक्थ्यो, तर म यस्तो खेल्दिनँ, म खेल्छु यस्तो सजिलो खाले। यो के हो?
भन्ने चिजमा हामी देख्न सक्छौँ। र यो कुद्न सकिन्छ तल माथि, यस्तो खुट्टालाई चाहिँ धेरै माथि तल माथि तल माथि गर्न सकिन्छ। सरले धेरै चिजहरूको खेलिसकेपछि म चाहिँ एकदम रूपले आफूलाई फिट राख्नुको लागि मैले आफूलाई धेरै रूपले फिट राख्न खोजिरहेको छु। त्यस क्रमले ओ झन्डै म लड्न सक्थेँ, यो फिटले चाहिँ मलाई कहीँनिर हिट गर्न सक्छ, जुन चिजहरू उहाँ सर पनि अब खेल्दै हुनुहुन्छ। यो विषयमा स्पिडमा जानु सर, स्पिडमा जानुहोस्, हामी स्पिडमा जाने हाम्रो प्रयासरत छ, लडिन्न हामी। अब यसपछि हामी अलिकतिको गाउँको बस्तीलाई छिचोल्न सक्छौँ यहाँतिरको भन्ने चिजमा चाहिँ स्पष्ट गराउन चाहेँ मैले अहिलेलाई। Yes, keep it up sir. निस्क्यौँ अब हामी।
के को लागि हो यो?
यो खुट्टाको चाहिँ तल माथि तल, खुट्टाको किन अगाडि पछाडि अगाडि पछाडि भनौँ न, विशेष रूपले हामीले आजको जिममा आजको दिन जिमलाई समर्पित गऱ्यौँ कि कस्तो गऱ्यौँ सर? एक्सर्साइज, पूर्णतः हामी एक्सर्साइजमा आज निकै रूपले ल ल यो हावा छ नि, हावा, यो हावाले निकै रूपले हामीलाई हावामै बनाइरहेछ। म पनि त्यस कारणले म पनि एउटा हावा बनिरहेको छु। कस्तो सँगै लग्ने र सँगै सँगै होइन नि सर, यो यसरी लग्ने। ए ए ए उहाँ सँगै लग्ने रे, सँगै लग्दाखेरि र उस्तै बग्दाखेरि धेरै फरक छ भन्ने चिजहरूमा चाहिँ हामीले फरकता पाउँछौँ। यस, र हामी उत्रिसक्यौँ अफिसियली यहाँबाट। अब हामी निस्क्यौँ, यतातिरको के कस्तो छ बाँकी चिजहरू हामी यहाँतिरको देख्न सक्छौँ। र कतातिरबाट चाहिँ हामी ओर्लिन्छ, ओर्लिने ठाउँ छैन, ओर्लिने ठाउँ त्यस्तो नरहेछ। हामीले रोडबाट जानुपर्नेमा सरको आँखाले भनिसक्यो रोडबाट जाउँ भने हामी त्यसै क्रमले यस के
सरको आँखाले भनिसक्यो, सरको नाकले भन्नु बाँकी छ, अब एकछिनपछि कानले भन्छ।
मेरो नाक डाँडो जस्तो सर, मलाई त नाकले डाँडोमै जाऊ भन्छ क्या, तपाईँको नाकले कहाँ जाऊ भन्छ क्या सर? यो अलिकति ऊ हो क्या, पिस्ने चित्रा भन्छन् सर हाम्रोतिर। यस देख्न सक्नुहुन्छ यो घुमिसक्यो। अब हाम्रो यात्राको पनि सुई घुमिसक्यो, समयको सुई पनि घुमिसक्यो, हामी पनि घुमिसक्यौँ यहाँबाट।
हाई खै नमस्ते
ऊ हेलो भनिरहेका छन्।
नमस्ते नमस्ते।
ल आऊ आऊ बाबु, ल राम्रोसँग पढ्नु ल गाइस भन्दैछन् होइन।
उता सिस्टरहरूलाई सोध्नु न सर,
देख्न सक्नुहुन्छ यतातिरबाट यो कुटुङ आसपास क्षेत्रको
तलपट्टि
तलपट्टि होइन, त्यो कुन चाहिँ ठाउँ हो कि सर, केही अनुमान लाउँ?
सोध्नु भनेको त मैले।
ए अब सोध्न चाहन्छु म, हामीलाई थाहा छैन बिल्कुल, हामी नयाँ रूपले आउँदैछौँ यतातिर। यो हावा सहितले यतातिरको हामी दृश्यहरूलाई चाहिँ देख्न सक्छौँ। र यो डाँडा काँडाहरू आफैमा कसरी ल तोरीबारीदेखि लिएर विविध चिजको हामी झल्को पाउँछौँ। त्यहाँ देख्न सक्नुहुन्छ डाँडाहरू हाम्रै आसपासमा छन् र हामी यसकै सडक खण्ड हुँदै हामी सडक खण्ड अन्तर्गत जाँदैछौँ। यो विषयमा ब्याकग्राउन्डबाट यसो हान्नु त सर,
हामी कहाँ हो सर यो?
यो कता हो भन्ने चिजहरूमा अलमल छौँ हामी छौँ।
ए पारिपट्टिको त्यो ग्यारेन्टी हस्पिटल त्यहाँ रहेछ।
कता? ए ग्रान्डी हो, ए ग्रान्डी हस्पिटलको
ग्यारेन्टी उता हो। त्यसपछि आएर टोखा टोखा खेलतिर यहाँ माथि हो।
हामी छौँ तारकेश्वरको कुन कुन भन्ने क्या सर? तारकेश्वरको हामी तारकेश्वर नगरपालिकाको हो कि होइन सर?
तारकेश्वर जिल्लाको।
जिल्ला कुरा गर्नुभयो यार, जिल्लै राखिदिनु भयो, नेपालको जिल्ला 78 बनाउनु भयो
यो चाहिँ नेपाल काठमाडौँभित्र पर्ने यो अर्कै देश हो क्या यो।
सरले। आज हामीलाई जिल्लाको नाम हामी छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 कुटुङ जयन्तीपुरमा छौँ भन्ने चिजमा देख्न सकिन्छ। र यसै क्रमले
कृषिमा भविष्य छैन, भविष्य छैन भने होइन। हेर न यहाँ साग कस्तो पलाएको छ, देख्यौ?
के छ रायोको पातहरू टिप्नु सर?
टिप्न सकेला कि नसकेला? अब हामी भेजिटेरियन भन्दा पनि हामी अहिले टिप्न चाहँदैन।
साग भन्ने बित्तिकै हेर्नु न यहाँ सरको टेटु नेत्र खुल्छ कि।
मेरो आँखा अलिकति भेजिटेरियन भइसकेको छ कि सर अहिले चाहिँ। अब त्यस कारणले मलाई
यही हो खासै हामी घुम्ने ठाउँ यही हो, हामी थाहा नपाएर मात्रै हो यहाँ।
हामी उतैतिरको सेक्टरमा चाहिँ आफूलाई यतातिर प्लटिङहरू
तपाईँको माइक कहाँको छ? माइक लगाउनु न यसमा।
माइक म आज बिर्सेँ नि सर यार, तनाव भयो नि त मलाई।
हो
ट्राइपड लिएर आएको,
यो चाहिँ हामी यो रिजर्भ गरेर जाने छ यो गाडी।
गाडी रिजर्भ गर्ने रहेछ। गाडी रिजर्भ गरेर कसको लागि जाने नि सर यार?
यत्रो ठुलो कन्टेन्टमा भ्लग बनाइदिन्छ सर।
वाउ, हामी जान चाहन्छौँ यो विषयमा चाहिँ हामी एकछिनमा चौतारीमा बसेर डिस्कसन चलाउन सक्छौँ। यस we ल यो चाहिँ अब हामी के भनौँ सर अब?
बोल्नु न सर यत्तरिका तपाईँ, म त भिडियो
यस, म बोल्न चाहिरहेको छु र म खोल्न चाहिरहेको छु आफूलाई यो फुटुङमा, आफूलाई एउटा फरकतामा आफूलाई म गुटुङ मुटुङ गर्न चाहिरहेको छु, हो कि होइन सर?
नै खोल्ने कुरा चाहिँ नगर्नुहोस् सर, बोल्ने कुरा गर्नुहोस्।
के गरौँ सर, हामी के सन्दर्भगत रूपले चाहिँ यतातिर हामी गर्दैछौँ त, आफूलाई चहल पहल बनाउँदैछौँ के सर?
Content manager content
यो गाडीले अलिकति मलाई एवं रूपले कहीँनिर हान्न सक्छ भन्ने चिज छ, तर मैले सजगता अप्नाउनु पर्ने छ। सर यार यहाँ
है। आजको
अब चाहिँ ठाउँ हामी लायककै ठाउँतिर पुग्यौँ के हो सर?
अबको यात्रा यहीँसम्म गर्ला जस्तो छ यहाँलाई।
हामी लायककै ठाउँतिर पुग्यौँ कस्तो सर भन्नु त? अलिकति हामी माथि पुग्ने बित्तिकै लायकको ठाउँ।
विश्वको लामो पुल यही हो, विश्वको लामो पुल यही हो कि। योभन्दा ठुलो पुल त देखेकै थिएन मैले। ए देख्न सक्नुहुन्छ।
ल सरको लामो अनुभव छ यतातिरको। यो विषयमा हामी कुनै ऊ राख्न चाहँदैनौँ, प्रशंसा राख्न चाहँदैनौँ।
लास्ट टाइम पुल नभएर यो ग्रेट वाल पछिको वाल रहेछ। ग्रेट वाल पछिको लामो वाल रहेछ क्या, सबभन्दा ठुलो अग्लो वाल।
ल तलतिरको बारी देखाइदिनु बारी कस्तो छ कि यतातिर काठको
ए गाडी यस्तै छ।
कसरी छ
अमला
अमला खाने र सर?
ए कसरी छ अमलाको?
कसरी छ अमला? पाउको 60।
अरे के साह्रो भाउ बढायो त अमलाको नि।
के साह्रो हो अमला काण्डले अलिकति भाउ बढाएको थियो।
उतैबाट महँगो भएर आउँछ।
ल कति खाम सर हामी दानामा खाने र हामीलाई कति दिनु भन्नु अमला काण्डले अलिकति ल अमला काण्डले कति भयो? ल
यो घाउ लागेको छ क्या एउटा?
कुन ठिक छ, ठिक छ, घाउ लागेकै हो र।
छैन।
ल अमला काण्डलाई
Thank you.
समात्नु न समात्नु।
यो सर यो चेन्ज गर्नु
ल हामीले अमला खाइसकेपछि अमला काण्डको हामीले यहाँबाट शुभारम्भ गर्न चाहन्छौँ। के हो त अमला काण्ड?
सर, जुम गर्नुभयो सर।
यही हो, जुम भएको छ र मुखमा गइसक्यो अमला काण्ड। अब हराउँछ केही समयमा, पाचन पनि हुन सक्छ। यहाँतिरको हरियाली छ। के हो त अन्तिले के गर्दै हुनुहुन्छ देखाइदिनु त। आपको योहरूको आफैमा यहाँको हामी विधिवत रूपले देख्न सक्छौँ।
काठमाडौँ कस्तो कस्तो होला नि, काठमाडौँ पनि यस्तै छ, गाउँघर कस्तो छ उस्तै छ यहाँ काठमाडौँ।
ए
अलिकति
उतातिर निस्किने सर, उतातिर निस्किने यहाँबाट त्यहाँ बस्नु
कहाँबाट जाने? त्यहाँबाट नजिक छ, त्यहाँ माथिबाट माथि पनि नजिक छ।
नजिक छ।
सुन्दर बस्ती आइसक्यो।
सुन्दर बस्तीको हामी अगाडिपट्टि छौँ। आफूलाई सुन्दर बनाउनको निम्ति हामीले सुन्दर बस्तीको भ्रमण गर्दैछौँ। सुन्दर सुन्दर ठाउँतिर हामी जाँदैछौँ। यहाँतिर तल तल सुन्दर बस्तीका हरियाली एकदम रूपले टनेलहरू छन् विभिन्न, होइन? त्यसै क्रमले अहिले हावा एकदम रूपले बन्द
यहाँबाट तल जानुपर्छ, यहीँ बाटो
बाटो छ।
आउनुहोस्।
ल ठिक छ, हामी यो तरकारी बारीबाट यो तरकारी बारीबाट हामी तल तल जाँदैछौँ एकदम रूपले। यहाँतिरको सुन्दरता के हो यो एकदमै यहाँ देख्न सक्नुहुन्छ। यसरी पानीको जोहो गरेर तरकारी खेती गर्न पुग्छन् क्या, अनि बल्ल आएर हामी तरकारी खान पुग्छौँ, उत्पादन गर्न सक्छौँ। अमलाले एकदम रूपले सुरुमा तितो दिए पनि अन्त्यमा गुलियोपनालाई चाहिँ कायम गर्छ है मुखभरि। अबको विधिवत रूपले मैले फालिसकेँ मुखबाट, अब चाहिँ मेरो मुख एकदम रूपले स्वादिष्ट गुलियो हो कि होइन सर? के गर्ने सर, यताबाट एक मुठो सागको चाहिँ किनेर लग्ने त लग्ने देख्न सक्नुहुन्छ यहाँतिरको एकदम हरियालीले।
अब त आन्टीकोमा जानु न।
ल ल ल आउनु आउनु, अन्टीकोमा गएर एक मुठा साग चाहिँ अन the spot ल्याउँ भन्ने हो। यसरी मैले कहिले पनि लिएको छैन, तर म अहिले लिन चाहन्छु, किनभने सागकै यो बस्तीबाट गुज्रेपछि मैले चाहिँ अलिकति मेरो आँखा हरियोप्रति आकर्षित भइसकेपछि मैले आन्टी साग बेच्नुहुन्छ होइन र? आन्टीको नरहेछ, नत्र भने बेच्नुहुन्न। आन्टी नबेच्नु हुने रे, उहाँको नरहेछ। अब ठिक छ, हामीले साग किन्ने मौका चाहिँ घुमाउन कहाँ
तल हेर्दा हुनुहुन्छ त, तलपट्टि साग काट्दै हुनुहुन्छ उतापट्टि।
कहाँ? ल ल हिँड्नु सर, त्यहाँनिर पुगेर कता तल?
अनि यहाँ
ल
परिपरि परिपरि बाटो
ए बाटो बाटै बाटो जाउँ फेरि। कता बाटो? ए उतै बाटो हो बाटो। हामी सिधै जान्छौँ भन्ने चिजहरूमा चाहिँ अब कुनै कसुर बाँकी राख्दैनौँ। यो हरियालीपूर्ण सागपातको थलोलाई हामीले यहाँको सम्झना ताजगी बनाउँछौँ। आज गएर रुममा यसको मगमग बास निकाल्ने हो हरियोको। यो देख्न सक्नुहुन्छ विविध रूपले। हामी यहाँनिरबाट सर आउनु त, कहीँनिर कुकुरहरू आयो भने साग किन्दाखेरि भारी पर्न सक्छ क्या मलाई। एउटा अमला सकिसकेपछि म अर्को अमला मुखमा हाल्न पुगिहाल्छु। अब तपाईँको सक्यो सर? ल उहाँ अमला खाँदै हुनुहुन्छ। ल अब चाहिँ सागको मुठा। अङ्कल साग उ गर्नुहुन्छ एक मुठा? ल अङ्कलले हुन्छ भनिसकेपछि अङ्कल कसरी छ
मिलाएर।
मिलाएर भन्नु न अङ्कल। यहाँ अब आइसकेपछि बारीमा आइसकेपछि त अलिकति सहुलियत हुनुपर्ने होइन अङ्कल?
हजुर हो
बारीमा आएपछि ल एक मुठा तपाईँ पनि लिनु सर।
मलाई सेलिब्रेट गरिदिनु न, म
एकदम एकदम एकदम।
अरू तरकारी के के छ बा?
हजुर।
अरू तरकारी के के छ?
यहाँ देख्न सक्नुहुन्छ बारीबाट उहाँ हातले टिप्दै हुनुहुन्छ, कस्तो अनुभव होला आफ्नो
अरू तरकारी के हुनु? कहाँ हो भाइ घर?
घर? पश्चिम नेपाल।
पश्चिम नेपाल। पश्चिम
मेरो घर त्यो हुम्ला हो बा, मेरो घर हुम्ला।
हजुर। ल
कतै सुन्नु भएको छ कतै?
सुनिएको छ हजुर
अङ्कल म पनि तरकारी खेती गर्छु अब।
हो पक्का ग्यारेन्टी हो।
पक्का पक्का ग्यारेन्टी नि।
तपाईँको मेहनत देखेर हामीलाई गर्व लाग्यो।
यस्तो अङ्कल होइन, तपाईँ यति हेल्दी हुनुमा तरकारीको भूमिका होला नि त अङ्कल। खानुहुन्छ डेली हरियो खानुहुन्छ, के खानुहुन्छ?
खान्छ हरि नखाइ के खानु त?
तपाईँको गाउँ घर कता हो अङ्कल?
आँखा देखाउनु न अङ्कल, आँखा। अङ्कलको आँखा देख्न सक्नुहुन्छ, यो हरियोले अहिले पनि बिजुली बालिरहेको छ।
यस्तो
हो हो र।
एकदम नि अङ्कल, एकदम देखिरहेको छु नि।
ए
कति वर्ष पुग्नुभयो अङ्कल?
मैले पुग्यो 62 63।
हजुर।
65-63को आन्दोलन नै बोकेर उमेरमा आइदिनु भएको छ अङ्कल।
हो
अब अङ्कलसँग ठुलो इतिहास छ। अङ्कल के के साग लाउनु भएको छ यतातिर?
हजुर। यतातिर अब कोही चम्सुर पालुङ्गो सुप
अङ्कल अमला खानु नि त एउटा।
नखाउँ नखाने
किन अङ्कल? होइन अङ्कल, मैले मेरोसँग छ कि दुई तिनवटा छ।
नखाने नखाने
नखाने अङ्कल? अङ्कलले अमला नखानको कारण अङ्कलसँगै सोद्धाखेरि हुन्छ कि अङ्कल किन नखाने अङ्कल?
नखाने।
अङ्कलले अमला काण्ड सुन्नुभयो?
सुनेको छैन।
ए नसुनेर उहाँ नखाने रे।
सुनिदिएको भए उहाँ खानुहुन्छ भइहाल्छ। अङ्कल अरू के छ अङ्कलको जीवनका रहस्यमय कुराहरू?
हजुर। के हुनु, यही तरकारी खेती गर्ने, बस्ने, खाने, त्यही त हो नि। हजुर।
अन्टी खै भन्नुभयो अङ्कल?
ए आन्टी गाउँमा
अन्टीलाई गाउँमा छोडेर यहाँ तरकारी एक्लै एक्लै अङ्कल गाह्रो भएन?
घर छैन, आउँछ उनीहरू, बुहारीहरू आउँछ कहिले।
अङ्कलले सङ्घर्षशील हातहरू देखेपछि अङ्कलप्रति मेरो श्रद्धा अझै रूपले जाग्यो। अङ्कल हरियो सहित अरू के के गर्नुहुन्छ त यतातिर?
हजुर।
हरियो सहित तरकारी खेती अरू यो पनि टिपिसक्नु भएन? ए नटिप्नु भएको छ। अङ्कलको सागपात हेर्न सक्नुहुन्छ कसरी राम्रोसँग यी पातहरूमा हामी देख्न सक्छौँ। अङ्कल यसमा के के गर्नुपर्छ अङ्कल?
यसमा तुलिहाल्ने, त्यही त हो नि, के गर्नु अरू त।
ल्याउनु सर, म खुवाइदिन्छु, तपाईँ बोल्नुहोस्।
ल ल त्यहाँबाट उ गर्नु त, त्यो ब्याकग्राउन्डको अहिले यतिको ल हामी देख्न सक्छौँ, ब्याकग्राउन्डबाट नै हानिदिनुहोस् त्यसलाई।
डिस्टर्ब त भएन नि बा, हामीले कुरा गरेर तपाईँको काममा अवरोध त भएन नि।
हजुर। छैन छैन छैन,
अङ्कलजीसँगको यो के भयो अङ्कल?
मरेछ।
यो के कारणले हुन्छ अङ्कल यस्तो?
मरेको होइन, यो अलिक बाक्लो भयो कि बफियो।
ए बाक्लो भएर बाक्लिएको रहेछ यो, त्यस कारणले यसमा जे चुरा पुग्नुपर्ने हो नि त्यो नपुगेर होइन अङ्कल, त्यस कारणले यसलाई चाहिँ बाहिर निकाल्यौँ हामीले।
हो हो हो,
अब अङ्कल म पनि सहयोग गरौँ एकदम।
पर्दैन पर्दैन पर्दैन,
अङ्कलले एकदम रूपले गर्दै हुनुहुन्छ। अब अङ्कल यो कहाँ लग्नुहुन्छ?
यो लिन आउँछ आउँछ
ए दिन आउँछन्?
ए तरकारीवाला डिलर नै आउँछ?
ए
भन्नाले अलिअलि त्यो बजार छ के अरे।
अङ्कल यहीँ बस्नुहुन्छ?
म यहीँ हो,
ए
यहीँ त हो त, अन्त कहाँ जानु त।
ए ए यो कतिसम्म हो अङ्कलको?
यो
तलसम्मै छ?
पनि हो, माथि पनि हो, अनि माथि छ
देखाउनु यो त धेरै रहेछ त अङ्कलसँग त।
ए माथिसम्म पनि गर्नुभएको होइन?
यो पालुङ्गो हो अङ्कल?
त्यो पालुङ्गो हो,
यो पालुङ्गो अङ्कल, यो चाहिँ के हो?
चाइनिज साग, चाइनिज साग,
चाइनिज?
ए ए
ए
को लग्नु नि त?
यो चम्सुर अङ्कल?
यो चम्चु
म चाहिँ चम्चो लग्छु एउटा।
चम्सुर लग्नुहुन्छ?
अँ सबै।
म के लगाउँ भने चाहिँ चम्सुर लगाउँ कि पालुङ्गो लगाउँ भने? चम्सुरै लगाउनु सर, म चम्सुर बगाल हुन्छ। हामी दुई मुठा चम्सुर लगाउन चाहन्छौँ।
बसेको कहाँ हो तपाईँहरूको?
हाम्रो बसाइ मेरो किर्तिपुर छ, उहाँको चाहिँ यहीँ टोखा
ए पारिपट्टि टोखा। ए पर
टोखा।
टोखा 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 जेखा भन्ने चिज भयो।
देखिन्छ
के को लागि बोक्नु भएको यो?
यो
हाम्रो बालै हेर्न मन लाग्ने, कतिखेर हेर्न मन लाग्ने यहीँ हेर्छौँ बा।
एकदम रूपले अङ्कल यो एउटा के हो भने एक्सपिरियन्स हो कि अङ्कल,
हजुर। ए
हाम्रो जिन्दगीको स्मरणीय घटना बनाउन चाहेको अङ्कललाई, त्यस कारणले यो चिजलाई गरेको।
ए
अरू यसमा घाँस वन सन धेरै उम्रेको रहेछ नि अङ्कल। यो चम्सुर होइन अङ्कल?
होइन, कहाँ हुनु, होइन होइन नि,
यो के हो अङ्कल? अनि यो र चम्सुर देखायो भने नि अङ्कल यसलाई चम्सुर मान्छु म त,
सब
होइन होइन होइन, झार हो त्यो, झार झार त यो पनि झार हो, चम्चुर पनि झार हो है।
होइन? यो
त्यो खाने झार भयो, त्यो नखाने झार भयो।
ए देख्न सक्नुहुन्छ यो चम्सुर जस्तै,
चम्चोको चाहिँ बिउ हुन्छ होइन?
चम्चुरको बिउ हुन्छ।
चम्सुरको त बिउ हुन्छ नि त्यस्तो अलिकति, यो चम्सुर पालुङ्गो होइन अङ्कल?
हजुर।
के गर्नु पर्यो अङ्कल? यो यसको सिजन हो कि अङ्कल यो कस्तो हो? कति दिनमा हुर्किन्छ यो?
निकै भयो यो छर्या त,
कति भयो?
भयो झन्डै 2 महिना जति भयो यो छर्या, 2 महिना भर्खर यतिको, बल्ल यति भयो।
2 महिना? आफू 2 महिनामा यो सागले
यो ठुलो पात पलाउँछ कि अङ्कल यति नै हो?
हजुर।
यो बढ्छ कि ठुलो पात पलाउँछ कि यति नै हो?
पलाउँछ
यस्तो कलिलो छ है,
पात पलाउने रहेछ।
पलाउँछ नि।
कलिलो लाग्यो मलाई।
अब मैले तेस्रो अम्ला कति खानुभयो सर? अमला
ओ my God, किन यो ऊ दिइरहेको छ त आज मलाई
के पिता
टाइम दिइरहेको छ कि?
कति खानुभयो अमला? अङ्कलले एउटा खाइदिएको भए मलाई ठिक लाग्थ्यो अङ्कल। खानु न अङ्कल, एउटा अमला खानु।
हजुर हजुर। नखाउँ, नखाने नखाने नखाने
नखाने? अङ्कलले नखानु भनेपछि अब मैले अङ्कललाई जबरजस्ती गर्नु सकिनँ, त्यस कारणले मै खान्छु अङ्कलको भए पनि भन्न सक्छु बरु म।
सकेन हो। ल खानुहोस् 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 भाइ, खानुहोस् मजाले।
के छ यहाँको नेचुरल के के पाउँछ बाहरू?
हजुर।
घरको नेचुरल के के पाउँछ? लसुनहरू
लसुन छैन भए त ऊ त्यही भाइ भतिजसँग भए मात्रै
पारिपट्टि
तल।
ए
अङ्कल हरियो अरू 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 तरकारी के हो हरियो बाहेक?
हजुर, अरू त के छ त, के चम्सुर पालुङ्गो सुप
अहिले सिजनै सागको हो।
ल
सिजनै सागको यो अहिले अरू छैन।
ए
अनि पछि पछि भएर यो सकेपछि अनि मुन्टो रोप्छन्।
त्यो बाटो
अनि फर्सी मुन्टो, फर्सीको मुन्टो।
फर्सी या मुन्टो, फर्सीको मुन्टो पनि हामी चाख्न आउँछौँ अङ्कल यहाँ। ए चाख्न आउँछौँ यहाँ, किन्न आउँछौँ अर्थात् भन्न चाहेको
हजुर, हुन्छ हुन्छ।
यस्तो के भयो, तर त्यो माछा पोखरीमा त्यो सुक्खा साग नभएको ठाउँमा साग टिप्छु भन्दै हुनुहुन्थ्यो कि उहाँ साग प्रेमी हुनुहुन्छ क्या, उहाँ मासु खानुहुन्न,
हजुर। ए
म।
त्यही भएर
त्यस कारणले अङ्कल आज म फिल्डमा आफै टिपेर खान चाहेँ कि अङ्कल।
अनि के अरे मासु के को चल्दैन?
अब
मासु चल्छ त्यति मासुभन्दा साग चाहिँ मिठो लाग्ने अरे कि।
त्यति मलाई एकदम रूपले अङ्कल साग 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 चाहिँ म बढी रूपले खान्छु कि अङ्कल।
हो हो हो,
अब सागले
राम्रो राम्रो, एकदम राम्रो।
त्यो भनेको तपाईँको परिश्रमलाई सम्मान गरे हो के
त्यस कारण
हो हो
होइन?
अङ्कल यो टिप्दाखेरि कहाँ कहाँको टिप्दै हुनुहुन्छ?
हजुर,
कहाँ कहाँको टिप्दै हुनुहुन्छ? यसरी अलिअलि मिलाएर टिप्दै हुनुहुन्छ?
मिलाएर गर्नुपर्छ त्यसले, नत्र त बिग्रिहाल्छ नि।
ए
मिलाउनु पर्छ। अब
मिलाउँदै हुनुहुन्छ। यहाँतिर बाक्लो छ। अब अङ्कलले कहाँनिरको लुच्नुहुन्छ त्यो हामी अङ्कलकै हातबाट थाहा पाउन चाहन्छौँ।
छुँदै
ए लो लो
जानु त अङ्कल कहाँनिर लुच्नु एकदम।
अनुसन्धान गर्नु नि यसो।
जुन ठाउँ बाक्लो त्यो ठाउँ छुँदै छुनु भयो होइन,
यहाँ आउनु त सर अब अङ्कलले कहाँनिर अनुसन्धान गर्दै हुनुहुन्छ हामी देख्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। अङ्कलले कहाँनिरको लुच्नुभयो, पुरै झडाइ उखेलिदिनु भयो अङ्कल।
यो
त्यसको भविष्य नै तपाईँले उ गरिदिनु भयो डामाडोल अङ्कल।
डामाडोल पारिदिनु भयो।
बाक्लो भयो।
ए
बाक्लो भएर भविष्य गयो, तपाईँ पातलो बन्नुहोस् जिन्दगीमा म जस्तै। अब पातलोको यहाँनिर अलिकति एकदम रूपले हामीले पातलोको महत्त्व बुझ्यौँ नि त तरकारी खेती गर्दाखेरि।
हो हो हो,
अब कति टिप्नुहुन्छ अङ्कल अब तलैसम्म?
यो 20 मुठा नपुगुन्जेल टिप्नुपर्छ, 20 मुठा टिप्नु परेको नि
सरले उहाँ अमला देखाइसकेपछि मेरो पनि अमला जान्छ अर्को अमलै अमला खाने हो कि अङ्कल आज।
हो र।
उता हजुरबाले छोरा
पानी पनि खानुहोस्, आमालाई खाएर पानी खानुपर्छ।
पानी कहाँ छ अङ्कल यहाँ?
छ नि घर।
82 वर्षको हजुरबाले ए अमला खाएर नाति जन्माइसक्यो, के अरे छोरा जन्माइसक्नुभयो।
हामी आमला खाएर के जन्माउने सर?
हामी त अब त्यो तपाईँ कुरा हो त्यो।
हामी आफै जन्मेको नै ठुलो कुरा छ। अमला खाएर हामी अर्को अमलाको बोट जन्माउन चाहन्छौँ, हो कि होइन? यहाँ अङ्कल यो बारीमा अब अमला उम्रिन सक्छ अङ्कल, विचार गरिदिनु होला।
हजुर, तपाईँले छरिदिनु भएको छ?
मैले यहाँ अमला खाएर छुटेँ नि त अङ्कल, अमलाको के भन्छ त्यसलाई, मुद्रा।
हजुर। ए
उहाँ त अमला खानुभयो भने अमला नै जन्माउनुहुन्छ है।
अङ्कल पानी खान मिल्छ अङ्कल? गुलियो हुन्छ अङ्कल पानी खाइदिएको भए
ऊ माथि के अरे भतिजा छ जानु।
एकदम रूपले। सर पानी खानु पर्यो, मिलाएर आउनु त, हामी पानी खान चाहन्छौँ। अमला खाइसकेपछि को हुनुहुन्छ अङ्कल यहाँ?
बोलाउनु न, भित्र छ।
बाबु?
हात पड्काएर त सुन्दैन, मोबाइल खेलिराखेको हुन्छ।
ए सरी, हजुर पानी दिनुहुन्छ अलिकति पानी। एकदम रूपले अमला यति रूपले खायो नि, अब अरू खान मसँग चाह छैन। पानी अमला खानुहुन्छ? लिनु न, अमला खानु नि त, लिनु।
बजारमा नयाँ
अमला ल खानु न, खानु अमला मिलाएर खानु न, मजाले पानी खानु। बारीबाट साग लगाउँ भनेर हो क्या, त्यही भएर माथि बारीबाट नै लगाउँ भनेर हो। हो त्यस कारण
लसुनहरू त छैन होइन? लसुनहरू
कति गुलियो, कति गुलियो भयो सर पानी अहिले अमला खाएर होला।
म चाहिँ यहाँ हजुरबाकैमा गएँ ल।
जता पनि पानीको कुवा छ।
अब चम्चुर टिप्नुहुन्छ त? चम्चुर हामी पनि टिप्नु, हामीलाई त आउँदैन होला। कसरी कसरी गर्नु? अहिले मुना कलिलै मुना रहेछन्,
हामी चाहिँ खासै चम्चुर लग्ने भनेर आएको थियौँ, यहाँ चम्चुर सानो भयो अरे कि।
एकदम रूपले सानो भएर। अब हामी के ठुलो भएको चिज खाउँ त सर? अब ठुलो के छ यही खाउँ त अङ्कल? के यही खाने त? अब यही मिलाएर खाउँ त?
हजुर त्यही मिलाएरै खाने भयो नि।
ल यही उठाइदिउँ दुइटा।
यही दुई मुठा गर्नु त अङ्कल। अनि ल हामी दुई मुठा हरियो सागको लगाउँ भन्ने यहाँ।
हुन्छ,
अब हामी निश्चित भयौँ कसो सर?
ल
चम्सुर हाम्रो अप्सनबाट गइसकेपछि हामी
एकदम कलिलो छ है,
कलिलो रहेछ नि।
कलिलो छ एकदम नामीको साग।
एकदम मिठो पाक्छ। ल मलाई चाहिँ एउटा त्यो मुठा लाग्छु, तपाईँ कुन मुठा लाग्नुहुने?
कुन मुठा लगाउनुहुन्छ?
ल जुन लागि पनि लानु न त्यहाँ।
भर्खर बारेर
एकदम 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 अङ्कलको हातले टिपिसकेपछि
हो जुन जोजी छाडी लानु।
ल अङ्कल म यो लग्छु।
हो
मलाई त्यही गराइदिनु।
कुन त्यो चाहिँ त्यो गर्ने। ल देख्न सक्नुहुन्छ आज यो मुठा सकिएला त मैले खान सक्नुला त एक्लैले? यो सकिन्छ हजुर? ढुटेर दुई मुठी हुन्छ भन्दै हुनुहुन्छ आन्टी, हो र आन्टी?
हो
मैले त अलिकति बढी बनाउँछु नि त पानी हालेर।
सागमा पानी हालेर खानु भएन नि।
लिनु,
ल ल यो मुठा उहाँ सरको यहाँ ल्याउनु त। दुईवटा मुठा विथ बारी विथ अङ्कलसँगको हातबाट हामी सम्पर्क होइन, अङ्कलको हातसँग हामीले लिन पायौँ बारीमै आएर।
बाघ
ए के भयो? ए ल अङ्कल कसरी हो यसको?
ल ल्याउनुहोस्, म झोलामा राखिहाल्छु, फेरि घाममा ओइलिहाल्छ क्या।
एउटा मुठा
घाममा नराख्नुहोस्।
ए अब म यसलाई हाल्छु।
हुन्छ।
ल अब मैले ब्यागमा हाल्छु। फाइनली म ब्यागमा हाल्न चाहेँ। हरियो सागले चाहिँ अलिकति केही जोस ऊर्जा जागर अब पक्कै पनि जगाउँछ ममा, होइन त अङ्कल?
हो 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 हो
अब अङ्कलले हो थप्नु भइसकेपछि
अङ्कलले कलिलो भने त अलिक ठुलो भयो कि के हो त यो?
क्या
कलिलो हो कि ठुलो हो?
कलिलो हो नि,
कलिलो कलिलो छ, कलिलै सम्झेर खानुहोस् क्या सर।
कलिलो
अब कलिलै सम्झेर खानुहोस्। ब्यागमा मैले हाल्नै पर्ने भइहाल्यो। ब्यागमा अट्ने हो कि होइन भन्ने हो कि अङ्कल? अट्छ र अङ्कल?
अर्थ होला।
अट्छ। ल ल ल ब्यागमा हामी फाइनली हालिसकेपछि अब हाम्रो ब्याग अझ उठ्यो अङ्कल। अङ्कलको हाँसो आयो है, यो अर्ग्यानिक हाँसो हो, सागपात जसरी।
हो हो हो
जस्तो मिठो हाँसो।
यो चाहिँ हामी अङ्कल कति भयो अङ्कल भन्नु त?
40 रुपियाँ।
ल अङ्कललाई हामी दिन चाहे। ल अङ्कल हजुरलाई 50 रुपियाँ दिएँ मैले, 10 रुपियाँ त्यसको।
ल बा हामी पछि आउँछौँ है त।
ल हामी आउनु, हामी पछि आउँछौँ।
हामी आउँछौँ, हामी पछि आउँछौँ, तपाईँको भोलि पर्सि आउँछौँ है त।
हजुर हजुर
ल अङ्कललाई फाइन
ल thank you है त बा।
10 रुपियाँ 10 रुपियाँ दिएर।
नै एकदम ल नमस्ते।
होइन होइन अङ्कल तपाईँ राख्नु के एकदम अङ्कल है।
ल
ल ल ल अब टाइमिङ आइरहेको छ सर यार मलाई त। ल हामी फाइनल्ली
किन मागिरहेको छ सर? स्पेसपट्टि भएर
यहाँतिरको हामीले बारीबाट तरकारी उठाइसकेपछि आफ्नो आफ्नो झोलामा, फेरि यहाँ बेच्नको लागि उठाएको होइन नि, फेरि हामीले आफ्नो आफ्नो बारीमा हामीले गरिसक्यो।
एउटा एउटा मुठा
एउटा एउटा मुठा चाहिँ हामीले यहाँबाट उठाइसकेपछि अब हामी उठिसक्यौँ कि यो ठाउँबाट। अब सर कतातिर जाने? बाटो छ कि छैन यतातिर?
बाटै छैन सर,
बाटो नरहेछ नि त। हामी अलिकति बाटैबाट हिँडौँ न।
आउनुहोस् बाटै बाटैबाटै
हामी अलिकति बाटोभन्दा पनि अलिकति बारीको डिलबाट आएका रहेछौँ। त्यस क्रमले हामीले आफ्नो बाटोलाई बिर्सिनु भएन। अङ्कल हामी जान्छौँ है। ल अङ्कलले हामी यहाँनिरबाट अब निस्किन्छौँ।
बाई।
विथ यहाँ देख्न सक्नुहुन्छ मुठा पछिको लागि राखेको। अब हामी बाटै बाटो निस्किन चाहे र निस्कि पनि रहेका छौँ। अब यो दिउँसोको घामले हामीलाई के गर्दैछ सर? मलम लगाउँदैछ त तातोको। यस त्यो विषयमा हामी कसुर अमला कति सक्नुभयो भने सिधै जाउँ यताबाट। कति सक्नुभयो सर अमला? खानुभयो? आज अमलाको हामीले के भन्ने सर, हामीले अमलाको के गर्यौँ भन्ने आज मसँग सकेकै रहेछ नि सर। मैले उहाँलाई 4-5वटा दाना उहाँलाई हस्तान्तरण गरेँ, पानी दिने दाजुलाई। त्यसपछि अब मसँग एउटा होला मानेको गोजीमा छाम्दाखेरि सरसँग एउटा छ कि छैन?
अमला भन्दा कडा अमला रहेछ।
सक्नुभयो?
सकियो सर।
ल ठिक छ,
तिनवटा राखेको थिएँ।
तिनवटा सरले कमाइराख्नु भएको थियो यार, मैले अलिकति राखेको थिएँ, मैले दिइहालेँ त्यहाँ 5वटा। अब अमला खाइसकेपछि आजको हरियो पनि खाइसकेपछि हुन्छ, अब त्यो कुरा चाहिँ पछि खानुपर्छ। त्यस क्रमले यो हामी हरियो बारीबाट जाँदैछौँ। कसो सर, हामी जाँदैछौँ नि। ल सरलाई देख्न सक्नुहुन्छ, आफ्नै मुडमा एकदम रूपले व्यस्त बाटोलाई समात्दै हुनुहुन्छ एकदम रूपले।
त्यसो बाटो पनि हेर्नै पऱ्यो होइन।
सर यो पालुङ्गोको बिउ यस्तो हुन्छ क्या सर, राखेको त्यहाँ हेर्नु त, पालुङ्गोको यस्तोमा दाना हुन्छ पछि। त्यो होइन, ऊ त्यो पालुङ्गो त्यसमा त्यो छ नि, त्यो माथि अहिले छिप्पेको जस्तो छ नि, त्यसमा दाना हुन्छ, पछि त्यही दानालाई फिच्ने हो क्या। यो लसुन होला क्या, यो काउली
बाटो
बाटै होला नि। कसो यहाँ चाहिँ अलिकति मिश्रित खेती गरिएको रहेछ। आलु, त्यो आलु होइन, के भन्ने, लसुन र
आउली
काउली, आप्पो काउलीको फुलहरू देख्न सक्नुहुन्छ। यतातिर त जे लाए पनि देखाइहाल्छ क्या आफ्नो परिचय। कुकुरले अलिकति हामीलाई नचिने जस्तो नचिने जस्तो बनाइरहेको छ। हामी यहीँकै हौँ भन्न चाहन्छौँ कुकुरलाई।
बाटो छैन सर,
किन छैन र सर? छैन र? छ होला। त्यो ढोका, त्यो गेट खोल्ने त हो हामीले, त्यो गेट खोलौँ न, त्यसपछि त बाटो भेटिन्छ। हामी अलिकति त्यस्तो बाटोमा आएछौँ।
छैन तर बाटो छैन।
गेट खोल्नु न, गेट खोल्नु त मिल्छ त।
लगाएको
तालचा लगाएन होला, आउनु त, आउनु आउनु। मलाई लाग्छ यो बाटै हो, सरले बाटो होइन भन्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ के हो यो? यो बाटो नरहेछ सर, मैले अलिकति बाटो देखेँ, यसमा मेरो आँखाले पनि धोका खायो। अब हामीले कतातिरबाट निस्किन त सर? अनि हामीले अलिकति माथितिर जानुपर्ने भइहाल्यो क्या। माथितिर जान अब हामी बाध्य रह्यौँ यहाँबाट। यसपछि हामी आफू बन्दाले पानी पाइरहेको रहेछ त नि, यहाँबाट हिँड्नु न सर।
बाटो छैन नि अङ्कल,
अङ्कल बाटो छैन तल जाने, यहाँ तल जाने बाटो छैन,
बाहिरपट्टि
यहाँबाट बाटो छ अङ्कल, यहाँबाट छ माथि बाटो छ तल जाने बाटो। माथि अङ्कल खेतमा काम गर्दै हुनुहुन्छ।
काम गरे हुन्छ।
अङ्कल आउनुभयो अब लगभग तालचा खोल्नलाई होला के सर, के भन्नुहुन्छ? यो के फुल हो? हजारी फुल हो र सर? हजारी होइन, कुन फुल हो यो फुल? आफैमा घर अगाडि फुलेको छ। अङ्कल आउनुभयो। त्यसपछि हामी यहाँबाट बाहिर देख्न सक्छौँ। अब बारीमा गोडमेल गर्दै हुनुहुन्छ अङ्कल। अङ्कलको मेहनत छ, दिउँसोभरि यस्तो पयलपुर घाममा काम गर्दै हुनुहुन्छ। हो, हामी डुल्दैछौँ अङ्कल, हेर्नु त हामीलाई त।
बाटो नै भेटाएन, उताबाट छ भने यता पठाइदिनु भयो।
ल अङ्कलले अब गेटको तालचा खोल्नुहुन्छ। त्यसपछि अङ्कलको हामीलाई यो समय दिनुभएकोमा हामी आभारी छौँ अङ्कल है। अङ्कल उहाँ काम गर्दै हुनुहुन्छ, हामीले बोलायौँ आइहाल्नु भयो क्या। अब
कहाँ हो तपाईँहरूको घर?
हाम्रो पश्चिम सर, हजुर पश्चिम मेरो डोटी, हजुर
पश्चिम? कुन ठाउँ पश्चिम? रोटी?
यिनीहरू चाहिँ होला
हजुर हजुरको ए ल
मेरो
पश्चिमतिरै भन्नुभयो यतै।
यतैतिर
यहीँ हो।
ए पहिला अफिसियल रूपमा बाहिरपट्टि
पहिला पुर्ख्यौली घर कता?
ए पूर्वली हो,
यही हो? ए त्यही भएर
मेरो माथि हो घर।
यति एक्टिभ हुनुहुन्छ, लाउरे साउरे त हुनुहुन्थेन पहिला।
ल अङ्कल धन्यवाद एकदम रूपले है अङ्कल।
ल धन्यवाद है त।
ल ल ल Thank you uncle, thank you. अब सर हामी कता लागौँ सर? डाँडोपट्टि जाने कि ओह्रालोपट्टि जाने?
कता लाग्नु चाहिँ होइन
हामी जान्छौँ सिधै डाँडोमा र त्यो माथिको रुखमा चढ्न चाहन्छु कि सर म एकदम रूपले।
हो।
यहाँतिरको एउटा फुटुङ बस्तीमा रुखबाट चढेर म यहाँको दृश्यलाई हेर्न चाहन्छु क्या सर, उचाइबाट के सर, जमिनबाट धेरै हेरियो, अब रुखबाट हेर्न चाहेँ म। र हामी जाँदैछौँ, यो क्रम जारी छ। यो विषयमा सरले पनि धेरै भनिसक्नु भइसकेको छ। सर बाटो अगाडि अगाडि देखाउँदै हुनुहुन्छ, म जाँदैछु। अनि उहाँ के हो सर, तरकारी ल्याउँदै हुनुहुन्छ, तरकारी ल्याउँदै हुनुहुन्छ बजारको लागि पछि। यो के हो सर? यो के हुनसक्छ? यो या मार्सी धान।
मार्सी धान
ल यहाँनिरबाट हामी चढ्न सक्छौँ कि सर? कस्तो आउनु आउनु, हामी यो डाँडोबाट डराउँदैनौँ क्या। पहाड नै हाम्रो एउटा, पहाड नै एउटा हाम्रो भइसकेपछि होइन, उद्गम बिन्दु। कुकुरले चाहिँ आफ्नो यहाँ एकदम रूपले वासस्थान, कुकुर बाख्रा। ल के छ, के छ बाख्रो, के छ, के छ, के हामीसँग केही छैन अहिले त, के दिन सक्छौँ हामी? ल ल साग खान्छौ? सागको एक तानो दिइदिन्छु सर, मेरो झोला खोल्नु त, एक तानो निकाल्छौँ, एक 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 चेक गरौँ।
अलिक साग खाँदैन अहिले।
साग खान्छ भने यसले मुख हेऱ्यो क्या मेरो, अब मुख हेरेपछि मलाई एक तानो दिन सक्छु भन्ने, एक तानो, यो तानो है, ले ले ल ल ल खान्छ त? खायो नि सर, खायो। ल बाख्रो, ल ल ल के छ, के छ, के छ, के छ, के छ? ओहो बाख्री, बाख्रीले खायो नि त, राम्रोसँग बस्नु बाख्री। बाख्रोले हरियो साग पाएपछि कहाँ छोड्छ त? हरियो भन्ने बित्तिकै कहाँ छोड्छन् नि? मै त छोड्दिनँ, बाख्रोले त। र अब हामी यो डाँडोबाट लागौँ सर, पुरै त्यो माथिको रुखमा चढ्नु चाहेँ मैले, त्यहाँ चढौँ कि कताको रुखमा चढौँ सर? एउटा तपाईँ नै चुज गर्नु ल, यहाँ चढ्नु सर भन्नु, म सिधै चढ्छु त्यहाँ। मेरो रुख अल्टिमेटम, मैले प्रण खाएपछि मैले प्रणलाई
रुख मात्रै होइन है, उहाँ त जे भने जे पनि चढ्ने भनेपछि हुरुक्कै हो।
म घोडा चढ्छु, रुख चढ्छु, के के चढ्छु सर म रुख त्यति त हो नि, धुरी चढ्छु। यहाँतिर देख्न सक्नुहुन्छ यो तलको जमिनमा पुरै रूपले हामी केही न केहीको खेती भएको देख्न सक्छौँ। यो हुन सक्छ तोरी हो कि होइन सर? यो तलको देख्दै हुनुहुन्छ नि, यो जम्मै तोरी हो एकदम रूपले। हामी यो यतातिरको यो कस्तो भने खुल्ला छ, यतातिरबाट भित्रबाट यो डाँडो चढाउनु सर। कतातिर, यताबाट जाउँ कि यताबाट जाउँ कि कताबाट जाउँ सर?
कहाँ जानु हुने सुक्खा डाँडोमा?
आउनु आउनु बिस्तारै आउँदै जानु, यतातिरबाट जाउँ कि हामी यतैतिरबाट जाउँ। आज हामी फुटुङको डाँडोमा आफूलाई एकदम रूपले
ए सर हुक्का यहाँ पुरानो हुक्का यही हो।
कता छ सर पुरानो हुक्का? ल पुरानो हुक्का पनि उहाँ पाइसकेपछि अब ल पुरानो हुक्का रहेछ।
यो साथीहरूले तानेछ।
ल ठिक छ सर, ठिक छ। अब हामी पुरानो भन्दा पनि नयाँ ऊ देख्न चाह्यो। अब यहाँबाट कसरी जाने होला सर?
ए तागत यही हो, सागको तागत यही हो। ए
मैले प्राचीन शैलीमा मैले दुर्घटना बेहोर्न सकेको सर, अलिकति मेरो हात चाहिँ गरिसक्यो यतातिरबाट। अब हामी सक्छौँ। अब यो बाँसको घारी छ भन्ने चिजहरूमा हामीले देख्न सक्छौँ। यहाँ
ओहो नो नो, ए भिडियो बनाउनेवालालाई गाह्रो भइसक्यो।
केही के छ सर? के अरे यो सर्प हुनसक्छ माथि बाँसको उसमा नहोला होइन? सर्प त केही नहोला नि यतातिर।
नै यहाँ त अस्ट्रिचहरू पाउँछ सर।
एकदम रूपले हामी यो बाँसको सुकेली लाग्दो के हावा चलिरहेछ, बाँसलाई एकदम रूपले हामी यो बाँसको ऊ चाहिँ होइन, यसले चाहिँ हामीलाई सहारा दियो। हामीले लगेर जाने के हामी बाँस नलगाउँ अहिले, तर अब अब चाहिँ हामी माथि चढ्दैछौँ। यो विषयमा देख्न सक्नुहुन्छ यहाँतिरको ए सर्प सर्प सर यार, माथि उताबाट गयो सानोवाला। तर हामी अहिले डराउन चाहेनौँ। हामीले डरायो भने हामी हराउन सक्छौँ कि यहीँनिर आफ्नै उसमा पैतालामा। भन्दै अब यो उकालो एकदमै रूपले हामीले कुनै कसुर बाँकी नराखिकन चढ्छौँ। यो रुख चढ्ने त के भन्नुहुन्छ? यो रुख चढ्ने? ल यो रुख चढ्ने र सर, यो रुख एकदम रूपले कमजोर भइसकेको छ। आपो यो भाँचियो सर। ओ तलबाट मलाई अलिकति हेरिरहेको छन्। के गरौँ सर, चढाउँ कि नचढाउँ?
चढ्नुहोस् सर,
चढ्ने र सरले चढ्नु भनेपछि मैले ब्यागलाई अलिकति निकाल्नु पर्ने हुन्छ।
चढ्नुहोस्।
ब्यागले मलाई भारी गरिसक्यो। अब मैले चढ्न सक्छु भन्नेमा हिम्मत नराखी
किन टाइम दिइराखेको छ सर आज?
भाँचिएला तर म चढ्छु क्या। ओहो ओ आफो आफो सर यार गाह्रो छ नि। ओए आफो सर यार यो सानो रहेछ सर यसको यो समात्ने। अब मैले यति समात्न सक्छु होला सर। आफो कमजोर होला सर होइन? माथि सक्छु र
सक्नुहुन्छ?
भाँचिदियो भने सर तनाव हुने हो कि मेरो वेटलाई।
टुक्कसँग जानुहोस् ल, म छु।
सकिन्छ?
सकिन्छ,
म लड्न चान्स बढ्यो सर यार।
जानु जानुहोस्,
ए ब्यालेन्स कहाँ गरौँ?
जानु न सर अलिकति।
आफो सर यार यो अलिकति डेन्जर रहेछ, सानो फेद छ के, नत्र बाक्लो भइदिएको भए म चढ्थेँ।
अमलाको रुख हो यो। अमला हजुरबाले अमला काण्ड घटाइसकेपछि अमलाको
ओ ओ मेरो खुट्टा अट्क्यो सर यार, कसरी निकाल्ने?
मान्छे।
ल फाइनली म आफूलाई जोगाउनु सफल रहेँ। आउनु सर, आउनु आउनु। अब अलिकति
ए म चाहिँ नयाँ बाटोमा छिरौँ भन्ने हो।
कताबाट हो? एकदम रूपले मैले
ए अमेरिका जाने बाटो यही हो, लुकी लुकी जाने बाटो। यहाँ त्यत्तिकै छ अमेरिका जानु। अमेरिका पुग्दा नपुग्दै फेरि डोनाल्ड ट्रम्पले धपाउने कि भन्ने चिन्ता छ।
आउनुभयो सर, आउनुभयो।
आउँदैछु सर।
मेरो कपडा मैलो नि सर यार।
हामी अहिले अमेरिका पुग्न केही दिन मात्रै बाँकी छ अब। ए लुकी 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 जाने बाटो यही नै हो। अमेरिका हिँड्दा हिँड्दै कति साथीहरू हराउनु भएको बाटो यही यतै हो। कति साथीहरू अस्ताए। अब खासै यस्तो भिरालो छ कि हिँड्दाखेरि पनि सिधै तल हो क्या। ओहो खस्यो भने त के हुने हो यो थाहै छैन कि। त्यही भएर ए सरको गेडा त फुटेन। त्यो अमलाहरू झोलामा के अरे गोजीमा थियो, त्यही भनेर भने हो।
मेरो हालत अलिकति डाउन भयो सर, तर ठिक छ।
यो गाउँ
यो के हो सर यार, यो के हो?
यो यही हो, बासमती चामलको गेडा यहीँ लाग्छ कि।
ल बासमती चामल अलिकति निस्किहाल्छ मुखमा, अलिकति निकालिहाल्नु यसको।
तपाईँ जहाँ पनि मुखमै छिराउने
जान्छ त यो त्यहाँ डाँडोमा
जान्छ।
आउनुभएको?
म यहाँबाट तलबाट यो पातलो रुखबाट मिलाएर
ओहो हो, यस्तो यही हो अघि त्यो अमलाको चढेको रुख उहाँले। ए अमला भन्ने बित्तिकै हुरुक्क के
म अहिले एकदम रूपले अब हामी देख्न सक्छौँ यहाँबाट डाँडा काँडा
देख्न सक्छौँ तर छेक्न सक्दैनौँ, डाँडा हो है यो।
एकदम आफ्नो के को मुना खुना हुन्छ यिनीहरू जुत्तामा एकदम रूपले भिजिरहेका छन्, तर केहीको क्षति हुनुपर्छ, त्यसको विशेष हो भन्ने कुरामा हामी निश्चित छौँ।
ए
ल अब हामी एकछिन यहाँको
फेरि यो रुख चढ्ने कि सर तपाईँले?
यो रुख चढ्ने, ल म यो रुख चढ्छु। यो विषयमा कुनै कसुर बाँकी राख्न चाहेन मैले, कता राख्नु सर, मिलाएर राख्नु
अलिकति ए शीतल नै रहेछ, कसैले उठाइदियो भने त्यतिखेर गाह्रो पर्न सक्छ, भाग्नुपर्छ भनेर यता टाढा आएको है म।
भयो। ल अब मैले यो रुखलाई पुरा लाग्यो सर यार, अलिकति यताबाट आउनु, यताबाट
चियाको खेतीका उहरू तपाईँ भन्नु मात्रै क्या सर, एङ्गल मिलाइ मिलाई खिच्छु क्या मैले त।
ल
ए आफ्नो ज्यान जोखिम राखिराख्यो नि।
मैले अब कसरी चढ्ने होला सर यसलाई भन्ने अलिकति नजिकबाटै जानु पर्ने रहेछ। यहाँनिरबाट आफूलाई जसरी भए पनि म यसको जुत्ता खोल्नुपर्ने अवस्था पनि आइरहेछ, तर खैर केही छैन। ओ ma'am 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 ma'am, ओ ma'am ma'am, ओ ma'am ma'am ma'am, ओ sir यार लुगाको धज्जी उडिसक्यो। ओ ओ ओ ओ ओ सर अब मेरो प्यान्ट आज
कतिको छ अमलाहरू?
अमला निकाल्छु निकाल्छु सर, म निकाल्छु भयो भने निकाल्छ।
हजुर भोगटेको रुख त होइन सर यो?
राइट,
हजुर भोगटेको रुख त होइन यो,
के को रुखो सर यो?
भोगटेको
भोकटेको त्यस्तो कहाँ होला र?
के अमलाको हो?
अमलाई पनि चिन्नै सकेन सर यार, टेन्टलाई धुनै पर्ने अवस्था आयो
तल हाम फाल्न सकिन्छ सर?
होइन। जम्प पर्न त गाह्रै छ सर होइन। आफू यो हावासँगै म यहाँको डाँडोको प्रत्यक्ष अवलोकन गर्न सकिरहेको छु, जुन यो फुटुङमा आएर आफ्नै एउटा नौलो फरकपन हो। ल अब म निस्किउँ त सर, तलतिर निस्क्यौँ।
माथि जानु सर उतापट्टि।
माथि माथि चढ्नु भनेपछि अब म माथि चढ्छु। माथि कति जान सकिन्छ? कुनको माथि चढौँ, यतापट्टिको यता?
ल तपाईँको त्यो राइट ह्यान्डमै।
र म राइट ह्यान्डमै जान्छु भन्ने चिजमा हिम्मत राखेँ आफूलाई। टुटेको रहेछ। यति होला कि? अब फाइनली मैले यसको चुचुरोलाई देख्न पुगेँ।
ए
यो भाँचिएको रहेछ सर, भाँचिएको रहेछ। यसमा हात समातेर भयो म। ल यहाँबाट हामी देख्न सक्छौँ बिग्रिएर हाँगोले मचाइरहेको छ मलाई।
ल तल झरिहाल्नु सर, झर्नुहोस् झर्नुहोस्, फेरि इक्जाम छ सर।
अब म ओर्लिन चाहेँ सर है, के गरौँ म अब?
ल ओर्लिनुहोस् ओर्लिनुहोस् अब।
ओर्ली म अब?
हस् हस्।
ल सरले ओर्लियो भने
ए यति टाढाबाट देखाउँदा पनि है अब फेरि अब
ठिकै छ हाँगो। यो खुट्टा यहाँ राखिसकेपछि
त्यही हो, शारीरिक ब्यालेन्स भनेको यही हो कि मान्छे यति फुर्तिलो हो होइन।
त्यही भएर पनि साग खाने गर्नुहोस् तपाईँहरू।
अब
बोसो लाग्ने चिजहरू मासु प्रायः जसो मासुहरूलाई
हावाले नराम्रो
नखाने भन्नुहुन्छ सरले होइन। त्यही भएर साग खाएको मान्छे यति यति ज्यान हल्लाउँछ क्या, यति ज्यान हल्लाउँछ। ए
हावा हावा हावा
माथि यत्रो हावामा यत्रो ठुलो रुख छ है काठमाडौँमा पनि।
भन्दै अब भन्दै अब निस्किन पाएँ म त्यही फेदमा। जम्प हान्ने सर यार,
ल सर ओके छ,
जम्प सकेर र
why not sir, तपाईँले सबै सक्नुहुन्छ।
म जम्प त हान्छु तर यतिमा अब म
ल thank you.
ल यो सँगै आज फुटुङका दुईवटा ठुला अग्ला रुखहरूमा मैले राखेँ आफ्नो पाइला र मेरो हुलिया देख्न सक्नुहुन्छ। जुत्तामा दाग लागिसकेपछि पछाडिपट्टि पनि मैले अलिअलि कतापट्टि के गर्न सकेँ।
Padam Chakra school रहेछ यहाँ नजिकै होइन।
ल मैले परिचक्र गरेँ, यो पदम चक्रको वरिपरि मैले विविध रूपमा चक्र मारिसकेपछि फुटुङले मेरो सासलाई धेरै रूपले तीव्र गति दिइसक्यो। अब म यसलाई कममा ल्याउनको लागि म एकछिनमा आराम गर्न चाहेँ सर। कतानिर गएर बसौँ अब भन्नु त?
त्यहाँ तल तपाईँको अघि बोलाएको थियो नि, त्यहीँ जानुपर्छ अब।
ल हामी यहाँनिर बस्छौँ एकछिन। ल एकदम रूपले देख्न सक्नुहुन्छ। अब हामी आइसकेका छौँ त्यो ठाउँबाट। त्यति त हामी गर्दैनौँ सर, हामी अलिकति सचेत नागरिकको स्तरबाट आइसकेपछि हामीले कतातिरबाट टेक्नु पर्यो त सर? यहीँबाट। कुराले आज हामीलाई नराम्रोसँग हामीलाई अधुरा अपुरामा राख्यो। यो घर हो प्राचीन शैलीको, यहाँ विविध हामी देख्न सक्छौँ जम्मै यो प्राचीन घर होइन सर। आउनु त, यो हामी जमानामा बसेको घर यहीँ रहेछ र हाम्रै गाउँको जस्तो घर लाग्यो मलाई। यो घर हाम्रो गाउँ घरतिर पनि भेटिन्छ, त्यसकारण यो एउटा हाम्रै घरको एउटा ऊ र हाम्रै घरको जसरी यो केला भाडीदेखि लिएर उहाँ सर कसरी गुज्रिँदै हुनुहुन्छ भने एकदम रूपले सर देख्न सक्नुहुन्छ। यो फुटुङको तलतिरपट्टिको ओह्रालो हो र यो नदी के हो भन्ने चिजमा हामीले पनि पहिलोचोटि आउँदाखेरि पहिचान पाउन सकेनौँ। यसको पक्कै पनि होला पहिचान, तर यहाँ हावाहरू प्रशस्त गतिले आफ्नो अविरलता, आफ्नो विराम, आफ्नो हुन्छ नि त आफ्नो अगाडिको यात्रालाई चलायमान बनाइरहेका छन्। अब हामी जाँदैछौँ यो तल्लो यो हामी कतातिर पुग्दैछौँ त सर? हामी पुग्दैछौँ तर हामीलाई पनि थाहा छैन हामी कहाँ पुग्दैछौँ। केही समयको या हामी जाँदैछौँ टाढा याद बोकेर।
हामी जाँदैछौँ।
अहिले सास आइरहेको छैन, अहिले सास मेरो कहाँ गयो? यो हावाले नै लगिसक्यो है अहिलेको मेरो सास। विथ आजको यो हावा अनि यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ एकदम रूपले फुटुङकाई होइन। हाम्रो मस्तिष्कमा, हाम्रो टाउकोमा भनौँ न, टाउकोमा रहेको कपाललाई त यसले यस्तो गतिले उडाइ। यहाँ बाटो छ कि छैन के सर? हामीले पहिला त्यो बुझ्न आवश्यक छ। कता बस्नुभयो सोध्ने दिदी? यता बाटो छ? ल बाटो छ, आउनु। बाटो रहेछ भन्ने चिजमा हामीले निश्चित भइसकेपछि अब हामी यो बाटोबाट निस्किँदैछौँ र हामी यो बाटोबाट पनि निस्किँदैछौँ ओह्रालोपट्टि होला र जाँदैछौँ हामी।
हेर्न सकिन्छ एकदम रूपले। आउनु है, एकदम रूपले। यहाँतिर चाहिँ हामी यो पहाडको कता हो,
दही पाउँछ यहीँ।
राँगाको दही
हजुर।
के कुरा गर्दै हुनुहुन्छ सर? यो त अचम्म चाख लाग्दो कुरा पो भन्नुभयो त यहाँले। पाइन्छ? त्यो नहुने चिज कहाँ पाइयो होला सर? अब हामीले खानुपर्ने छ पानी। के सर, ठिक हो नि? पानी यति यति पानी के जिन्दगानी भन्ने सर, यस्तो जिन्दगानी। ओ यो परालको के भन्छन् सर यसलाई? कुन्यु भन्छन् कि? कुन्यु कुन्यु कुन्यु, परालको कुन्यु। र हाम्रो यात्रा अब धेरै ओह्रालो लागिसकेपछि अब हामी यहाँनिरबाट आजको यो फुटुङको पहाडको बस्तीलाई हामी ओह्रालो लाउँदैछौँ। अब केही समयपछि यो ओह्रालोको अन्त्यपछि हामी भेट्टाउँछौँ आफ्नो गन्तव्य, जुन गन्तव्यले हामीलाई यो फुटुङसँग फरकता थप्दै हामी आज आफ्नो ठाउँमा पुग्छौँ। Yes sir, no sir? Yes yes, वाबेल वाबेल। म अलिकति खसिहालेँ तलतिर। अब या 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 वाबेल भन्दैछौँ हामी यो बाँसको घारीसँगै हामी गुज्रिँदैछौँ आफैसँग या। र यहाँतिरको ओह्रालो र यो बाँसको घारी सरको आउने यात्रा सहित हामी चल्दैछौँ, अगाडि बढ्दैछौँ। यस विथ आजको यो तलतिरको यो नदी। अनि सर हामी यहाँबाट कहाँ पुग्छौँ त? अब थाहा हुनु पर्यो नि त अब हामीलाई हाम्रो गन्तव्यको नक्सा। कता पुग्दैछौँ सर हामी? केही आइडिया निर्क्योल छ? यो के रोपिएको बारी होला? मैले पनि केही ल त्यहाँ जानु नि त, कुनै उही रहँदैन। हामी अब जाँदैछौँ अगाडि भन्ने चिजमा हामीले कुनै बस्ने ठाउँ अब बनाउनु पर्छ सर यार। कता बनाउँ त, कता बसौँ? उतातिरको बारीको भिडमा बसौँ
भत्किया पो लाग्छ सर।
हामी, यहाँनिर बसौँ त। यहाँनिर अलिकति सेल छ, आउनु यो ठिक छ, यो ठाउँ अलिकति बसौँ त यतातिर। ल आउनु एकछिन हामी विश्राम गर्न चाह्यो। अब लामो समयको ओह्रालोपछि, उकालोपछि हामी यो दिउँसोको मध्याह्नको समयलाई मध्यनजर गर्दै हामी लाग्दैछौँ आफ्नो ठाउँ ठाउँतिर हिँड्नु चराउनु। त्यहाँतिर हामी पुग्छौँ एक ठाउँमा हामी अबको। ओ आन्टी चिया पाइन्छ? चिया नपाइने रहेछ सर, चिया नपाइने रहेछ। यहाँ के हो, गुन्द्रुक बनाउँदै हुनुहुन्छ आन्टी? ल अङ्कल पल्टिनु भएको छ, यहाँ गुन्द्रुक बनिरहेछ, आन्टीले नुहाउनु भएको छ।
हाँसहरू कसरी छ?
हाँस कसरी? त्यो हाँस छ नि, हाँस कसरी किन्ने सर? विचार गरौँ हामी। हाँस पनि अलिकति ल ठिक छ। एक्लो खम्बा जसरी उभिएको छ कि यो रुख, के को रुख हो सर यो? यस्तो खम्बा बन्नुपर्छ जिन्दगीमा, जसले ह्यान्डल गरिरहेछ नि त एक्लै पनि। खुर्सानीको बोट भन्दै हुनुहुन्छ सर यसलाई। यो के को बोट हो आफैमा हेर्न सकिन्छ। हामी आजको यो एकदमै रूपले यो गडाहरूको एकदमै यो कल्याण भन्नुहुन्छ। त्यो यहाँ तल जम्मै हाँसको गन्ध आइरहेको छ, हाँस कुखुरादेखि लिएर विविध चिजहरू यहाँ हामी तल छ। हामी त्यही बस्तीबाट जाँदैछौँ, आफूलाई लग्दैछौँ भनौँ होइन, यो गतिमा बग्दैछौँ भनौँ। र लगभग कुकुरले आँखा उठाइसक्यो, त्यसको मतलब हामी आइरहेको थाहा पायो होला। ओ मामामा चिप्लो रहेछ। त्यस क्रमले अलिकति कतातिर जाने छ बाटो यतै होला नि, नत्र खोलै तरौँला नि।
बाटो
लौरो ल्याउनु भएको छैन? खोला तऱ्यो लौरो बिर्स्यो भन्ने उखान छ नि। हामी ठाउँ पुग्यो लौरो ल्याउन बिर्स्यौँ कि खैर केही थाहा छैन। गाईले आफ्नो भूमिका निभाउँदैछन् यहाँ उभिएर। हामी तलैतिरबाट जाउँ न। के छ गाई महाराज, महारानी भनौँ न, फेरि मार्न पनि सक्छन्। सिङ लागेपछि त फेरि के बाँकी रहला र, बाँकी रहला र सर मान्छे?
ओ यस यस,
पुरै बार्ला छ
हामी जाँदैछौँ अलिकति।
हामी जाँदैछौँ।
यहाँतिर पनि टनेल होइन सर, यो
यो टनल होइन सर, सरकारी ब्याट हो सर।
हेर्न सक्नुहुन्छ गोलभेडा। ब्याट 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 भन्नुहुन्छ सर यार, ब्याट हो र? क्रिकेटको ब्याट त सोच्नु भएको होइन, मैले त्यस्तै सोचिरहेको छु सर है। यहाँ खाली छ भूमि, हामी जाँदैछौँ। ए यो घाँस हो सर, एक प्रकारको मस्तको घाँस हुन्छ क्या यो चाहिँ। उतातिर एकदम रूपले धुलो उडिसकेपछि यतातिर रहेछ टमाटर, मुला। अनि अब हामी जाउँ, पिल्लर हालिँदैछ यता मिलाएर। ल हामी अब छिटो छिटो निस्क्यौँ कि सर ढिला निस्क्यौँ अब भन्नु त? अब छिटै जानुपर्ने भइसक्यो। हामी चिया खानेतिर यो अलिकति हाइफाई ठाउँ हो कि के हो सर, हिँड्नु नि त। ल ठिक छ, आउनु आउनु। के चिया खाने के खाने सर? आउनु नि त, तपाईँ ब्लग बनाउँदै गर्नु। ए
हेर्नु न भित्र।
हामी कफी खाउँ त, आउनु ल ठिक छ। अब कफी खाउँ, कफी खाउँ सर, कफी खाउँ। आउनु कतातिर जाउँ?
यतै बस्ने त,
दुईवटा कफी बनाइदिनु न। ल हामी
घाममा बसौँ।
घाममा बस्ने कि कसमा बस्ने?
ल बस्नुहोस् त्यहाँ,
ल ठिक छ, हामी यहाँ बस्दैछौँ आज एकदम रूपले। त्यहाँ म गएँ, क्यामराम्यानहरू आयो भनेर अलिकति बस्ने र सर भइहाल्यो।
बस्नुहोस् बस्नुहोस्।
यो चाहिँ के हो सर?
मेनु
मेनु हो।
यो मेनु यो सर, मेनु खै त?
आज हामी कता कता घुम्यौँ त सर?
मेनु मेनु माग्नु भएन?
ए मेनु, अब मेनु ल्याउने र यसबाट नै छ, यहाँ पनि छ सर, नदेखिने किसिमले छ मेनु।
मेनु लिएर आउनु न।
आज ठिक छ, हामी कफी खान चाहन्छौँ, के कसो सर? मेरो दाँतमा चाहिँ के अड्केको छ भन्ने मैले,
हजुर भन्नुहोस्। हामी माथिबाट हिँडेर थाकिसकेको छौँ। यी सरको हालत यस्तो छ, यहाँ थाकेर।
म अलिकति अब अलिकति युवा भए पनि अलिकति थकान लाग्यो कि सर मलाई पनि, के कारणले होला कि सर?
सर
खाएको त केही छैन तैपनि अब यो के हो, मुखमा हाल्ने चिज हो होइन। ल आउनु, तपाईँ पनि यहाँ आउनु। मिलाएर गफगाफको एउटा शैली हामी अपनाउन चाह्यौँ। आज
भन्नुहोस् सर,
भइरहेछ
मेनु छ? मेनु छ? दिनु त मेनु।
मेनु दिनु न त। मैले त यो सुरुमै यो कटरिसकेँ सर मुखमा,
पानी खाएको अड्किसक्यो बिचराको।
यतातिर पनि हुने रहेछ नि। पानी खाएको दाँतमा अड्क्यो भन्ने हो सर, कहीँ लेउको पानी त खाएन मैले, देउदारे पानी।
पानी माथि त्यो साग टिप्दाखेरि त्यो भाइले दिएको थियो, अड्केछ दाँतमा। छैन? के खाने त? ब्ल्याक। नास्तामा के के छ?
मेनु राख्नु भएको छैन? ठाउँ त स्पेसल छ त, मेनु छैन।
हाम्रो मोमो चाहिँ आइसकेको छ।
Thank you दिदी, thank you.
एकदम thank you है त।
ल अब चाहिँ
मोमो खानेवाला छौँ
मिलाएर अब यो देख्न सक्नुहुन्छ घाम एकदम रूपले लागे तापनि
सर है। कस्तो छ सर? नेचुरल
एकदम रूपले नेचुरल छ। हामी टेस्ट गरेर थाहा पाउन चाहन्छौँ।
सुपर सर। स्वाद पनि जस्तो ठाउँ छ नि उस्तै स्वाद छ है त।
एकदम एकदम एकदम
तपाईँ पनि आउन सक्नुहुन्छ।
यो आफैमा सजावटदेखि लिएर स्वादमा पनि यसले कुनै कमी राखेको छैन भन्ने चिजमा हाम्रो मुखले भनिसक्यो, जिब्रोले पनि ऊ सकिसक्यो, स्पर्श गरिसक्यो होइन सर?
अँ सर,
एकदम रूपले ल बाबा, अमला अमला अमलाले बजारमा गमला जहाँ तहीँ गमलाकै रूप लिएको छ भनौँ न।
अमला
कति उत्पादन हुँदैछन् हामी बुझ्न सक्छौँ त्यसको उसले।
खुर्सानी पनि ठिक छ सर। ठिक छ। अरू
अरू हामीले कति कति यही काण्ड सुनिरहेछौँ हामी।
हामी काण्ड होइन सर।
हामी काण्ड होइनौँ, हामी कथा सुरु गर्न चाहन्छौँ त्यस्ता, हो कि होइन सर?
एकदम एकदम
त्यस्ता कथा सुरु र त्यस्ता कथाहरू हामी गर्न चाहन्छौँ।
एकदम त्यो माइकले एकदम सम्झिरहेको छौँ कि हामीले।
एकदम हो। अहिले मिस गर्दैछौँ हामी, हाम्रो स्वर त्यहाँ पुग्न अलिअलि घाम लास्टै रूपले लाग्यो के हो सर? तपाईँले अलिकति हामी यतातिर वरतिर हो लाग्नु, तपाईँ अलिकति वरतिर हुनु।
ठिक छ, मिलाउनु पर्ने अवस्था छ सर।
अब यो पनि सकिन्छ। यस, अब हामीले यो गोर्खा एकदम यो नास्ता पसलमा आजको यादगार मोमो खायौँ यहाँ होइन, समय व्यतीत गऱ्यौँ।
कस्तो लाग्यो सर?
एकदम टेस्टी प्लस नेचुरल टेस्ट अनि नेचुरल एउटा ठाउँमा त्यस्तो वातावरणको हामी यहाँ अनुभव गर्न पाउँछौँ, जुन धेरै ठाउँमा यसको अभाव खट्किरहेको हुन्छ क्या।
ठिक छ म
तर यहाँ हामीले एकदम रूपले यो खुर्सानीसहित र यो मोमोसहित आजको पिस सर चस गर्ने त ल एकदम रूपले हामी मोमोलाई गरेर ल हालिहाल्नु सर मुखमा अब मिलाएर।
सब नेचुरल छ है सर, होइन एकदम
अब यो चिम्टामा यसरी राख्यो भने टेस्टी हुन्छ। ल आज गोर्खा होटलमा मोमोसहित हामीले आफ्नो आजको दिन होइन सर, दिनको हामीले ल यसमा मिलाएर पानी पनि हामी नेचुरल खान चाहन्छौँ। ल यसमा पनि मिलाएर एक गिलास पुरै खानुपर्छ अब। ल यही हो, हामी सक्ने उसमा छौँ, प्रयत्न छ हाम्रो जारी छ। ल अझ हालिदिनुहोस् कि कस्तो छ?
क्याम्पसमा है।
मोमो खाने ल ल मैले हामी त
Thank you sir है।
दुई गिलास पानीसहित यो मोमो आफैमा भारी भइसक्यो। अब मलाई पेटमा बोक्न जानु छ धेरै टाढा र यो सब बोकेर हामी आज
कति भयो? 3 बज्यो।
हो हामी हेर्न भयो त सर, हामीले आजको भयो त। यस,
खुर्सानी खायो कि मन पर्छ सर।
हामी टन्न भयौँ भन्नुहोस्। त्यस क्रमले अब हामी अझ छ ल मुखलाई अलिकति यसले दिइहाल्यो पछि
ल जाऊँ सर अब।
जाऊँ त। ल हामी निस्किन्छौँ यहाँबाट अब
ल भन्नुहोस्,
हिँडौँ त, ल आउनु त।
भन्नु न। ल हामी जानेवाला छौँ अब ब्याम्बो कटेज।
ल ल ल ल ल यसलाई पनि गरेर
ल दिदी हामी जानु लाग्यौँ। कति भयो हाम्रो? कति? ए ऊ छ कि छैन?
स्क्यान छैन, ल स्क्यान गरिदिनु न दिदी, स्क्यान गरिदिनु न त,
क्युआर दिनु होला हामीलाई।
स्क्यान दिनु न।
अरू यहाँ के के पाउँछ दिदी हाम्रो?
दिदीको नयाँ सुरुवात चाहिँ हो।
दिदी लाज मान्नुहुन्छ?
के के पाउँछ दिदी? एउटा प्रचार त हुन्छ नि त हजुरको पनि। आफू यस्तो राम्रो काम गर्दै हुन्छ, नखिच अरे ल, राम्रो काममा नखिचेपछि
हामी कसरी आउने त हामी यहाँ? यस्तो मिठो पकाउने दिदीले अनि भिडियो बनाउन लजाउने ल।
आमा होइन, यहाँ हजुरको यो राम्रो छ, यस्तो यो ठाउँलाई चाहिँ भ्रमण गर्नु होला, आउनु होला भन्ने चाहन्छौँ हामी।
अरूभन्दा पनि यहाँ विशेष छ के, स्वाद पनि अर्ग्यानिक छ के यहाँ।
यहाँको सेवाहरू कता छ भाले? ल आउनु त, भालेलाई पनि हामी छोड्दैनौँ।
कहाँ छन् भाले?
कता छ भाले? कता छ? यहाँ आउनु त सर, भालेलाई देखाउँछौँ अनि आउँछ है। एकैछिन भालेको स्पेसल कुरा
ल हामी आउँछौँ। जाने बेला खिचे पनि हुने रहेछ। यहाँ दिदीले भालेलाई आफू खिच्न लाज मानेर भालेलाई खिचाउन पठाउनु भयो। तपाईँहरू लोकल भाले ए
दिदीले भाले भाले भन्नुभयो, यहाँ यो भाले होइन सर, कि हामी यो ढोकै खोल्ने
हो हो सर।
देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, यो भाले हो।
ए भाले छ लोकल, एकदम स्वादिष्ट भाले खान चाहनुहुन्छ नि छ।
यहाँबाट हेर्न सक्नुहुन्छ, भ्युज देखाइदिनु त एकदम रूपले त्यो भ्युज पनि देख्न सक्नुहुन्छ।
ओह यी
यो कटेजलाई देखाइदिनु सर, यो कटेजले यहाँको सेवा पाउन सक्नुहुन्छ।
देखेछ।
हामी
ए
पहिलोचोटि आएका थियौँ र पहिलोचोटि कटेजको
ल वाइफाई स्क्यान गर्नु त सर।
नेट छ र दिदी? नेट छ र? नेट छ?
नेट नआउने कहाँ कुरा हुन्छ त्यतिका।
ल अब हामी त्यसबाट उ गर्ने ल भइहाल्यो त, हामी अन्तिम गरौँ अब।
ल भयो। ल
ल आज चाहिँ हामी यहीँ आफ्नो ब्लगलाई यहीँ समाप्त गर्न चाहे। अर्को ब्लगमा हामी नयाँ ठाउँमा सुरुवात गर्न चाहन्छौँ भन्ने प्रतिबद्धता
यो ठाउँको नाम खासै भन्नु त दिदी, यसो न सबै जानकारी दिनु तपाईँको लोकेसनहरू
मेरो भाइले भन्छ।
भन्नु न तपाईँलाई।
होइन। आउनु न दिदी, यहाँ दिदी भाइ भएपछि आत्मविश्वास आइहाल्छ। ल ठिक छ, यो देख्न सक्नुहुन्छ, यो चाहिँ फुटुङ हो। फुटुङकै हामी यो माथिको डाँडोबाट अलिकति तल
यो ठाउँको नाम भन्नु न तपाईँले, कसैले कोही आउन चाह्यो भने भन्नु न, नेचुरल स्वाद लाग्न चाहने मान्छेलाई। ल
भइहाल्यो सर। ल अन्तिम सहित हामी आज यहीँ बिसाउँछौँ आफ्नो यात्रालाई। र यहाँ देख्न सक्नुहुन्छ र भत्किएको फुल।
भत्क्या पुल।
ल ल अन्तिम ल।